पावल प्रेरितले स्वस्थ दिमाग राख्नु भएर अरू ज्यानको माया मारिसकेको मानिसहरूलाई पनि उहाँले साहस दिँदै हुनुहुन्छ। र पावल प्रेरितको जीवनबाट हामीले यही सिक्नुपर्छ। र यो घटनालाई पढ्दै जाँदाखेरि उहाँले जे भन्नुभयो त्यही नै भयो। उहाँहरू माल्टा टापुमा अवतरण गर्नुभयो, जहाज ध्वस्त भयो, तर कोही मानिस पनि मरेनन्। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल आज सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ डर होइन स्वस्थ सोच भनेर चाहिँ आजको वचनको शीर्षक छ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा परमेश्वरको वचनले यसो भनेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा बताइएको छ। प्रसङ्ग यस प्रकारको छ। पावल प्रेरितले पवित्र आत्माद्वारा चेला तिमोथीलाई उहाँलाई सम्झाउँदै हुनुहुन्छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा, आत्मा स्वयंताको आत्मा र प्रेमको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा बताउँदै हुनुहुन्छ। र यहाँ तिमोथीलाई पावल प्रेरितले हात राख्न भइकन उहाँको जो वरदान, दान वरदान परमेश्वरले दिनुभएको छ त्यो प्रज्वलित होस् भनिकन प्रार्थना गरिदिनु भएको छ। र पावल प्रेरितले तिमोथीलाई उसको बजै लोइस र आमा युनिसको विश्वास वर्णन गरेर त्यही खालको विश्वास तिमीमा छ भनेर पनि भन्नुभएको छ अगाडिका पदहरूमा। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सिर्फ तिमोथीलाई मात्र होइन, यो तपाईँ र मलाई पनि हो। परमेश्वरले तपाईँ र मलाई डरको आत्मा होइन तर उहाँले आत्मा स्वयंताको आत्मा, यसको अर्थ स्वस्थ दिमागको आत्मा दिनुभएको छ भनेर चाहिँ बताएको छ। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा दुष्ट आत्माले मानिसहरूलाई डरबाट कुजे बनाउन चाहन्छ, डरबाट मानिसहरूलाई प्यारालाइज गरेर राख्न चाहन्छ। तर परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। त्यही कारणले डरको आत्मा होइन तर प्रेमको आत्मा, शक्तिको आत्मा र आत्मा स्वयंताको आत्मा भनिकन यस खण्डमा बताइएको हो। र डरको आत्मा दुष्ट आत्माले विभिन्न प्रकारको अवस्थाबाट ल्याउन सक्दछ। र परमेश्वरको जो बुलावट छ, परमेश्वरको जो दान वरदान छ, परमेश्वरले जुन गन्तव्यको लागि धरतीमा हामीलाई ल्याउनु भएको छ, ती गन्तव्यलाई दुष्ट आत्माले बाधा दिन उसले कोसिस गरिरहेको हुँदछ। र त्यही कारणले गर्दा दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा चेला तिमोथीलाई पावल प्रेरितले भन्दै हुनुहुन्छ, हामीलाई चाहिँ डरको आत्मा चाहिँ होइन है, हामीलाई उहाँले शक्ति, प्रेम र आत्मस्वयंताको आत्मा दिनुभएको छ भनेर चाहिँ बताउनु भयो। र भर्खरको कुरा हो, यो रेकर्ड गरेको केही समय अगाडिको कुरा हो कि एकजना जो परमेश्वरको दासले जो जसरी वचन सुन्नुभयो, वचन सुन्नु भए पछाडि उहाँले केही उपहार दिने उहाँले विचार गर्नुभयो र उपहार चाहिँ एउटा खाममा हालेको छ भनेर चाहिँ उहाँले फोनमा बताउनु भयो। तर केही वर्ष अगाडि मेरो जीवनमा घटेको घटना चाहिँ यस्तो थियो कि एउटा खाम, यो बिहाको खाम जस्तो नै, बिहाको नै जस्तो लेखिएको त्यही रङ गरिएको खाम गेटमा आयो। गेटमा आए पछाडि यहाँ कसैले पठाउ चलाउने व्यक्तिले दियो। दिएपछि त्यहाँ चाहिँ निमन्त्रणाको कार्ड होइन रहेछ, त्यहाँ त धम्कीको कुराहरू चिठीमा लेखिएको थियो र जबरजस्त चन्दा मागिएको कुराहरू थियो। र त्यो खामभित्र आएका कुराहरूबाट यो प्रकारको डर दुष्ट आत्माले पहिला नै फैलाइसकेको कारणले गर्दा एउटा असल व्यक्तिले जसले हाम्रो वचन सुन्नुभएको थियो र उहाँ प्रफुल्लित हुनुभएर, खुसी हुनुभएर हामीलाई केही उपहार खामभित्र हालेर उहाँले पठाउनु भएको थियो विदेशबाट।
तर त्यो खाम आएको खण्डमा हामी खुसी हुनको सट्टा अब फेरि के हो भन्ने जस्तो हामीलाई एक प्रकारले दुष्ट आत्माले डर फिजायो। पछि गएर त्यो खाम हाम्रो हातमा पर्यो, त्यो खोलेर हेऱ्यौँ, तर त्यहाँ त त्यो प्रकारको कुराहरू थिएन। धन्यवादको पत्र साथै पैसा थियो र कसरी उहाँले यहाँ हामीले दिएको वचनबाट उहाँ आशिषित भइराख्नु भएको छ भन्ने कुराहरू लेख्नु भएको थियो। पहिला त्यो घटना घटेको कारणले गर्दाखेरि अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो नै दुष्ट आत्माले हृदयमा डर हालिदिएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जुन धरती केही समय दुष्ट आत्माको हातमा परेको छ भनिकन बाइबलले बताउँदछ, प्रभु येशूले पनि यो स्पष्टै भन्नुभयो। र यो धरतीमा बसेको बेला विभिन्न प्रकारको घटनाहरू जिन्दगीमा घटाउँदछ र घटेको घटनाबाट हामीलाई त्रसित यानि डरपोक बनाउँदै यसले लिएर जाँदछ। तर पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म करिब 365 पटक नडराओ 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 भनेर चाहिँ भनिएको छ भनेर चाहिँ बाइबलले त्यो बताएको छ भने यस खण्डमा हामीलाई स्पष्ट यो बताएको छ कि हामीलाई परमेश्वरले डरको आत्मा चाहिँ दिनुभएको होइन, तर आजको विषय अनुसार स्वस्थ दिमागको आत्मा उहाँले दिनुहुँदछ। र घटना घट्दछ, त्यो पछि बिस्तारै दुष्ट आत्माले हाम्रो चेत उडाउन सुरु गर्दछ। जसरी प्रभु येशूले उडन्ते पुत्रको एउटा दृष्टान्त भन्नुभयो र उडन्ते पुत्रले जुन प्रकारको अवस्थाहरू धरतीको देखिरहेको थियो, जवानहरू मोज मस्तीमा हिँडिरहेका थिए, यी प्रकारका कुराहरू देख्दाखेरि दुष्ट आत्माले त्यो यस आराममा यानि शान्तिमा सुरक्षामा बसेको छोरालाई बिस्तारै बिस्तारै चेतविहीन बनाइदियो। त्यसपछि उसले बुवासँग अंश बाँड्न माग्यो। त्यो पछि संसारमा उसले जे मन लाग्यो त्यही गर्यो, मन मर्जी सबै कुराहरू गर्यो। त्यसपछि त ऊ यो सुँगुर चराउने व्यक्ति हुन पुग्यो र आफूले कमाएको खानाले उसलाई नपुगेर सुँगुरको चारो नै उसले खान थाल्यो र यो अवस्थामा दुष्ट आत्माले पुऱ्यायो। तर जब उसको चेत खुल्यो भनिकन प्रभुले भन्नुभएको दृष्टान्तमा त्यो लेखिएको छ। यसको अर्थ जब ऊ स्वस्थ दिमागमा आयो, त्यो स्वस्थ दिमागमा आए पछाडि चाहिँ बुवाको घरमा फर्किने उसलाई मन भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न प्रकारको अवस्थाको कारणले गर्दा हाम्रो चेत दुष्ट आत्माले उडाइदिँदछ, हाम्रो दिमागलाई अस्वस्थ दुष्ट आत्माले बनाउँदछ। तर प्रभुले चाहिँ हामीलाई चेत खुस्किने यानि डरको दिमागहरू दिनुभएको होइन, तर उहाँले त स्वस्थ दिमाग, उहाँले त यो स्वयंताको आत्मा भनिकन दोस्रो तिमोथीको पुस्तक 1 अध्यायमा त्यो भनिएको हो। र पावल प्रेरितलाई विभिन्न प्रकारको अवस्थाहरूले चेत उडाउन कोसिसहरू गरेको थियो, तर पावल प्रेरितले ती कुराहरू बुझ्नुभयो। जब मैले परमेश्वर पाएँ अब म डराउनु पर्दैन, कारण मेरो साथमा प्रभु हुनुहुन्छ भने म के देखि डराउँ भनिकन रोमीको पुस्तक 8:31 पनि यो उहाँ मार्फत नै लेखियो। र पावल प्रेरित कस्तो कस्तो अवस्थामा भएर जानुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि 30 पदसम्म पावल प्रेरितले उहाँलाई दुष्ट आत्माले चेत उडाउनको लागि, डर हालिदिनको लागि यी विभिन्न घटना उहाँको जीवनमा घटायो। यो घटना म पढिदिँदछु। के तिनीहरू ख्रीष्टका सेवक हुन्? उहाँ भन्नुहुन्छ, म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेको छु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूको हातबाट एकम 40 गरी कोर्रा खाएँ, 39 39 कोर्रा 5 पटक खाएँ भनेर चाहिँ उहाँले यहाँ बताउँदै हुनुहुन्छ। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटो भाइहरूबाट आउने जोखिममा। 27 पद, परिश्रममा कष्टमा कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ। 28 पद, अनि अरू कुराहरू बाहेक सबै मण्डलीका फिक्रीहरूको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन? को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ? 30 पद, मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु भनिकन पावल प्रेरित यस खण्डमा यसरी उहाँलाई डर ल्याउने कुराहरू, उहाँको जीवनमा घटेको घटनाहरू यस प्रकारले उहाँले वर्णन गर्नुहुन्छ। र उहाँको जीवनमा घटेको घटना, अर्कोपल्ट घटेको घटना हामीले प्रेरित 27 अध्यायको 21 पददेखि 25 पदसम्म पनि पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। यस समय पावल प्रेरित समुद्रको आँधीमा यो जहाजको यात्रामा उहाँ रोममा जाँदै हुनुहुन्छ, कैदी भएर उहाँलाई लगिँदैछ। तब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खप्नु पर्ने थिएन। 22 पद, अब म भन्छु, साहस गर्नुहोस्, तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पाउल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्दछ र हेर, तिमीसँग जहाजमा चढ्नेहरू जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा सुम्पिदिनु भएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्दछु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ भनिकन एउटा जहाजको जोखिममा त्यहाँ करिब 276 जना मानिसहरू थिए। माल्टा टापुमा उहाँहरू पुग्नै लाग्नु भएको थियो। जहाज 2 हप्तासम्म अन्धकारमा त्यो आँधीमा फँसेको थियो र सबैले ज्यानको माया मारिसकेको अवस्थामा यहाँ पावल प्रेरितले त्यो डरभित्रबाट अरूहरूलाई, त्यहाँ बसेका मानिसहरूलाई पनि उहाँले साहस दिँदै हुनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको जो दोस्रो तिमोथीको पुस्तक 1:7 परमेश्वरको वचनमा यो भनिएको छ, उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर उहाँले हामीलाई शक्ति, प्रेम र आत्मा स्वयंताको आत्मा दिनुभएको छ। यो एकदमै स्वस्थ दिमागको आत्मा दिनुभएको छ। पावल प्रेरितले स्वस्थ दिमाग राख्नु भएर अरू ज्यानको माया मारिसकेको मानिसहरूलाई पनि उहाँले साहस दिँदै हुनुहुन्छ। र पावल प्रेरितको जीवनबाट हामीले यही सिक्नुपर्छ। र यो घटनालाई पढ्दै जाँदाखेरि उहाँले जे भन्नुभयो त्यही नै भयो। उहाँहरू माल्टा टापुमा अवतरण गर्नुभयो, जहाज ध्वस्त भयो, तर कोही मानिस पनि मरेनन्। र सृष्टिकर्ता परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने अब डरको आत्मा होइन, तपाईँले स्वस्थ दिमाग राख्नुपर्छ। मेरो चाहिँ प्रभु हुनुहुन्छ। भजन सङ्ग्रह 27:1 भने जस्तै परमप्रभु परमेश्वर यानि मसीह येशू मसँग हुनुहुन्छ भने म केदेखि डराउनु भनिकन त्यो अवस्थामा हामी खडा हुनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।